धर्मकला म्याम नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम सन्चै छु।
तपाईँलाई सबैभन्दा पहिला सी लिड्स आइकनको यो कार्यक्रममा धेरै धेरै स्वागत छ। देशैभरिबाट छानिनु भएको 31 जना प्रेरणादायी महिलामा पर्नु भएको छ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद हजुर। यो जो छनौट गर्ने प्रक्रियामा 2 नम्बरमा छनौट गर्ने यो सिलेक्स आइकनलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु हजुर।
हस्, आफ्नो क्षेत्रको पोसाक लगाएर आउनु भएको छ, गुन्यु चोलो लगाएर आउनु भएको छ, असाध्यै राम्रो पनि देखिनु भएको छ। यहाँ अहिले कालीकोटको शुभकालिका गाउँपालिकामा उपाध्यक्षको रूपमा आफ्नो जिम्मा सम्हालिरहनु भएको छ। तपाईँको पहिलो कार्यकाल यो होइन?
पहिलो कार्यकाल हो।
कालीकोटकै बासिन्दा हो यहाँ?
म कालीकोटकै हो।
अब हामी सबैजनालाई यहाँले शुभकालिका गाउँपालिका कस्तो छ, त्यो क्षेत्र के हो भनेर थोरै परिचय गराइदिनुहोस् न।
सबभन्दा पहिला त म यो आयोजक संस्थालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र यो हाम्रो गाउँपालिकाको लाई चिनाउने त्यहाँ एकदमै जल जङ्गल जडीबुटी तिलाको किनारमा बसेको हाम्रो गाउँपालिका, जो कि नेपालकै पाइने काइनाइट, त्यहाँ काइनाइट अनि पाइने अनि ढुङ्गा पत्थरले जो कि घर छुन्छौँ हामी त्यहाँ।
हजुर
पहिलादेखि हाम्रो पुर्खाले पत्थरले घर छुने के अरे घर छुने भएकोले त्यहाँ एकदमै हाम्रो काइनाइटले जडीबुटीले जङ्गलले चिनाउँछ हाम्रो गाउँपालिका।
हजुर। कर्णाली प्रदेशलाई त खस भाषाको उद्गम स्थल पनि भनिन्छ होइन?
एकदम।
साथसाथै विभिन्न धार्मिक र ऐतिहासिक कुराहरू पनि जोडिएको छ यहाँको क्षेत्रसँग। अब तपाईँ उपाध्यक्ष भएर आइसकेपछि आफ्नो गाउँपालिकामा गर्नुभएका अनेकौँ कामहरूमध्ये तपाईँ आफैलाई पनि चित्त बुझेको र मैले यति चाहिँ गजब काम गरेँ है भन्ने केही कामहरू हामीलाई सुनाइदिनुहोस् न।
हुन त काम गर्दै गर्दाखेरि सबै काम जति भए पनि नभए जस्तो त महसुस हुन्छ, तर चाहिँ मैले एकदमै यो निर्वाचित भइसकेपछि, निर्वाचित नहुनुभन्दा पहिला पनि मैले त केही यो अन्तर्पार्टी महिला सञ्जालमा हुँदै गर्दा म त समूहबाट राजनीति सुरु गरेको, चुलो र चौको हाम्रो त भाँडा धुने बौदालो भन्छन्, बौदालोबाट सुरु भएको हो मेरो यात्रा।
हजुर।
मैले त्यहाँबाट सुरु गर्दै गर्दा आज जो कि यो पोस्टमा आएर मैले एकदमै मेरो गाउँपालिकामा 5वटा काम भन्नुपर्दा मैले पहिलो शपथ खाँदै गर्दा त्यहाँका महिलाहरूलाई जो कि स्वास्थ्यका लागि एकदमै समस्या भएको कारणले मैले शपथ खाँदाकै दिन स्वास्थ्य बिमा कार्यक्रमहरू सञ्चालन गरेँ। त्यसपछि त्यहाँका महिलाहरूका लागि आयार्जनमा वृद्धि गर्नका लागि, महिलाहरू आर्थिकमा आत्मनिर्भर नभइकन यो समाज रूपान्तरणका लागि अथवा यो नेतृत्वमा आउनका लागि असहज हुने भएको हुनाले उद्योगहरू सञ्चालन गरियो। त्यस्तै गरी हामीले त्यहाँका जो बालबालिका अलपत्र आमा र बुवा गुमाउनु भएका बालबालिकाहरू हुनुहुन्छ, उहाँका लागि हामीले एउटा कोपिला सेवा केन्द्र भनेर पहिलो कार्यकालदेखि कोपिला सेवा केन्द्रको स्थापना गरेका छौँ, जो कि त्यहाँ बालबालिकाहरू अहिले पढिराख्नु भएको छ। र अर्को कुरा मैले एकदमै आफैलाई पनि हुन्छ कि हुँदैन भन्ने हेतुले कार्यक्रम सञ्चालन गरियो, तर चाहिँ भयो। म आफैलाई एकदमै आफैभित्र खुसी लागेको छ, जो कि त्यहाँका निम्न वर्गहरू महिला, विशेष गरी मैले त महिलाहरूका लागि, महिलाहरूको जो पाठेघरको क्यान्सरले गर्दा महिलाहरूले धेरै जीवन बिताउनु परेको छ।
हजुर,
हाम्रो कर्णालीमा त डोको नबोकेर हुँदैन, डोको भन्नाले हजुरले चिन्नु हुँदैन होला, डोको र नाम्लो दाउरा नबोकेर हामी ग्यास त अहिले भर्खर भर्खर अझै पनि सुगम बाटो पुग्ने ठाउँमा मात्रै ग्यास गएको छ, दाउरैमा खाना पकाउनु पर्छ।
किन नचिन्नु हजुर?
त्यहाँ दाउरामा खाना पकाउँदै गर्दा सुत्केरी पनि भन्न पाइँदैन, दाउरा लिन जानुपर्छ। त्यो कार्यक्रम त्यसलाई यस्ता दुःखमा परेका महिलाहरूका लागि पाठेघरको क्यान्सरको उपचार गर्नुपर्छ, स्वास्थ्य शिविर लिनुपर्छ भनेर यहाँ काठमाडौँ आउँदै गर्दाखेरि माननीय डाक्टर सुनिल कुमार शर्मा, उहाँ कि पूर्वको हुनुहुन्छ, उहाँसँग परिचय भयो। भइसकेपछि मैले धेरै अनुरोध गरेँ, उहाँले 10वटा डाक्टरको विशेषज्ञ डाक्टरहरूको खटाइदिनु भयो मेरो गाउँपालिकामा भर्खर यही वर्षमा 10वटा डाक्टर, जो कि मेरो गाउँपालिकाका लागि मात्रै, उहाँको 10वटा डाक्टर पुरै जिल्लाका लागि, 2-3 जिल्लाका लागि जान्थ्यो, तर चाहिँ मेरो गाउँपालिकाका लागि मात्रै 10वटा डाक्टरको विशेषज्ञ डाक्टरको टोली पठाइदिनु भयो।
पठाइदिनु।
निःशुल्क स्वास्थ्य उपचार गर्न पाएँ। यसका लागि म एकदमै अहिले पनि सम्झिन चाहन्छु डाक्टर सुनिल शर्मालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
जो कि अहिले पनि रिफर त्यो हस्पिटलको केएमसी हस्पिटलकै निगरानीमा हुनुहुन्छ। एक दुईजना बिरामी, एक दुईजना त क्यान्सरकै देखियो, 3 जना क्यान्सरकै देखियो। नितान्त महिला 46 जना महिलाहरूले पाठेघर को फाल्ने, अब त्यो पाठेघरको समस्या देखेर फ्रीमा उपचार भयो। 116 जना महिला पुरुष बालबालिका गरेर 116 जना आएका थिए। 116 जनाभित्र 46 जना महिलाहरूले मात्रै उपचार गर्न पाउनुभयो। मैले एकदमै आफैलाई धन्यवाद दिएको छु र सँगसँगै हाम्रो डाक्टर सुनिल शर्मालाई पनि निःशुल्क, उहाँले बाहिर औषधि मात्रै हामीले किन्नुपर्छ त्यहाँ पनि भनेका थियौँ, निःशुल्क डाक्टरको उपचार गरिदिनु भएको छ।
हजुर, हो त।
अझ त त्यो निःशुल्क मात्रै होइन, कोही उस्तै त्यस्तो छन् भने त्यहाँ फार्मेसीलाई पनि 1 लाख बराबरको औषधि मेरो सिफारिसमा उहाँले 1 लाख बराबरको औषधि सहयोग पनि गर्नुभएको छ। त्यो पनि चाहिँ मैले आफैले एकदमै उदाहरणीय काम जस्तो लागेको छ, मैले आफै सम्झिनु पर्दा।
हजुर हजुर
अर्को काम मैले त्यहाँ यो बालविवाह मुक्त पालिका घोषणा गर्नुपर्छ भनेर हामीले अब बालविवाह मुक्त पालिका घोषणा गरेका छौँ। अनि यो जो हामीले यस्ता लैङ्गिक हिंसा विरुद्धका अभियानहरू सञ्चालन गरेका छौँ, त्यसको नीतिगत निर्णय पनि कार्यविधि ल्याएर ऐनहरू निकालेका छौँ। यस्ता यस्ता कामहरू, काम त थुप्रै भए, त्यही पनि आफ्नो पालामा महिलाहरू हिंसामा नपरुन्, महिलाहरू यसरी अगाडि कसरी आउँछन्, महिलाहरूलाई चाहिँ अगाडि ल्याउनका लागि, नेतृत्वमा ल्याउनका लागि अथवा जुनसुकै ठाउँको नेतृत्व राजनीति गर्नुपर्छ, के अरे जनप्रतिनिधि भएर नेतृत्व गर्नुपर्छ भन्ने होइन, घरको पनि सम्पत्तिको नेतृत्व भयो भने पनि महिला आर्थिकमा आत्मनिर्भर हुन्छन्।
हजुर
त्यसो भएको हुनाले महिलाहरूले घरको नेतृत्व होस्, समाजको नेतृत्व होस्, त्यो गर्नका लागि महिला चाहिँ सक्षम हुनुपर्छ भनेर हामीले वर्षमा 3 चोटि चेतनामूलक अभियान सञ्चालन गरेका छौँ, जो ओरेक नेपालसँग साझेदारी गरेर गाउँपालिकामा त सानो बजेट हुन्छ, विकास निर्माण भने जनताहरूका अथाह आवश्यकताहरू हुन्छन्, बिल्डिङ लगाउनु, बाटो खन्नु, यस्ता यस्ता मात्रै विकास मान्छन्।
हजुर
मलाई लाग्छ गाउँपालिकामा यदि विकास गर्न छ भने जहाँ कि पछाडि परेको वर्गको क्षमताको विकास भयो भने बल्ल विकास हुन्छ भन्ने हेतुले हामीले यी चेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर, साह्रै राम्रो लाग्यो हजुरका कामहरू सुनेर उपाध्यक्षज्यू।
यस्तै सम्झिन सक्ने।
अब जुन क्षेत्रसँग तपाईँ सम्बन्धित हुनुहुन्छ, तपाईँले साँच्चै नै महिलाका दुःख पीडाहरू सङ्घर्षहरू नजिकबाट देख्नु भएको छ होइन? त्यो देखे साथ भोग्नु पनि भएको छ कतिपय आफ्नै बाल्यकालमा अथवा युवा अवस्थामा हुँदाखेरि पनि।
एकदमै
र ती सबै कुरा देखेर यसका विरुद्धमा तपाईँले कदम लिने प्रयास गर्नुभयो। तपाईँलाई के लाग्छ, अहिलेका युवाहरू, अहिलेका महिलाहरूले त्यस्तो गर्नु भएको छ कि छैन? उहाँहरू कतिको प्रेरित हुनुहुन्छ आफ्नो समाज बदल्नको लागि?
यो एकदमै प्रेरित हुनुहुन्छ, तर चाहिँ लागि चाहिँ पढ्नुपर्छ भन्ने छ। महिलाहरू पहिल्यैदेखि महिलाहरूले यस्ता यो रूढिवादी परम्परालाई अन्त्य गर्नुपर्छ भन्ने कुराहरू लागि पर्नुभएको छ। र जहाँसम्म लाग्छ मलाई, मैले आफै पनि यो उ गरेको, यो अहिले गाउँपालिकाभित्र हुँदै गर्दा जो हरेक कुरालाई महिलाहरूका चेतना अभिवृद्धि गर्नुपर्छ, जो कि यो रूढिवादी परम्परालाई अन्त्य नहुँदासम्म, रूढिवादी परम्परालाई न्यूनीकरण नगर्दासम्म महिलाहरूका जटिल समस्या अगाडि आउँदैनन् जस्तो लाग्छ। मैले मेरो गाउँपालिकामा अथवा मेरो कालीकोट जिल्लामै यो छाउपडी प्रथा अन्त्य गर्नुपर्छ भनेर अभियान सञ्चालन गरेका छौँ र हाम्रो गाउँपालिकामा नीतिगत कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, जहाँ कि महिला कसरी अगाडि आउन सक्छन्।
हजुर,
तपाईँको हाम्रो त एकदमै छाउपडी प्रथा मान्ने, देवी देवताको विश्वास गर्ने कर्णाली प्रदेश एकदमै देवी देवताको विश्वास गर्ने, छाउपडी प्रथा देवी देवताले अनि यस्तो गरिदिन्छन्, अगाडि हुन दिँदैनन्, अनि हामीले दुध दही खानु हुँदैन, मिन्स भएको बेला अथवा बाहिर भएको बेला दुध दही खानु हुँदैन, अनि घरभित्र जानु हुँदैन, उस्तै परे त यो आँगनमा पनि छुनु हुँदैन भन्ने परम्परा छ। यो परम्परालाई हामीले अहिले बिस्तारै न्यूनीकरण गर्ने अभियानमा, किन भन्दा महिलाहरू धेरै तपाईँको एक महिनामा एकचोटि के अरे
पर सर्दा, हजुर, उता चाहिँ बाहिर सर्दा भनिन्छ होइन?
बाहिर सर्दा नि, हामी बाहिर सर्दा भन्छौँ, किनभने घर बाहिर पठाउने भए हुनाले बाहिर सर्दा भन्छौँ।
हजुर
एक महिनाको एकचोटि बाहिर सर्छ, 12 महिनामा 60 दिन बाहिर सर्छ।
त्यसपछि तपाईँको किशोरी लगभग 12 वर्षदेखि बाहिर सर्न सुरु गर्छ। मलाई लागेको एकदमै मैले यहीँबाट सुरु गर्न लागेको हो, मैले यो गर्नै पर्छ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर 12 वर्षदेखि बाहिर सर्न सुरु गर्छ 49 वर्षसम्म। तपाईँको एक वर्षमा 60 दिन बाहिर बस्यो भने तपाईँको यो हामी 37 वर्षमा त झन्डै 2220 दिन बाहिर बस्नु पर्दो रहेछ क्या। अब त्यहाँ त्यो बाहिर सरेको बेला पढ्न हुँदैन, सरस्वतीले सराप छिन्, घरमा आउनु हुँदैन, देवी देउता लाग्छ, दुध दही खानु हुँदैन, भोलि भैँसीहरू बाँझा रहन्छन्, बाँझा भने हजुरहरू चिन्नु हुँदैन होला, भैँसीहरू फेरि बियाउँदैन अथवा देवी देउताले के अरे सराप छ, अनि पूजा कोठामा सुत्नु हुँदैन। यस्ता महिलाहरू बलात्कृत त्यहीँ भएका महिलाहरूले सर्पबाट टोकाई, हाम्रो त एकदमै त्यहाँतिरको हजुरहरूलाई थाहा होला, कतिपय न्युजहरू आएछन्।
हो, न्युजमा आएका छन्।
हिजो मात्रै मैले एउटा न्युज हेरेको अछाममा छाउगोठ भत्काउँदै गर्दा सर्प देखियो, पुलिसहरूले सर्प निकाल्नु भएको थियो कि मलाई एकदमै खट्किएको। हाम्रोतिर गोठमा सुत्नुपर्ने किरा किर्मिला त उसको त्यति बेलाको स्वास्थ्य स्थिति कस्तो रहने भन्ने हो क्या।
अनि यो जुन पनि जकडिएको मानसिकता छ नि त्यहाँ, यी सबै कुरालाई पन्छाएर अगाडि बढ्न नसकेको अवस्था हो नि त। यो अवस्थालाई समाप्त गर्नको लागि, अन्त्य गर्नको लागि के कदमहरू चालिरहनु भएको छ यहाँले?
सरकारी निकायबाट सरकारले सहयोग गर्नुपर्छ, महिलाहरू ऐक्यबद्धता हुनुपर्छ महिलाहरूमा, अनि किशोरीदेखि नै हामीले यी शिक्षाहरू सञ्चालन गर्नुपर्छ।
हजुर।
हामीले
अनि म्याम, तपाईँ आफै महिला भएर त्यो क्षेत्रमा, यो फेरि कस्तो हो भने मैले अघि पनि भने मानसिकतासँग जकडिएको कुरा हो कि दिमागमा यस्तरी हो,
कुरा एकदमै पितृसत्तात्मक सोचले गर्दा मान्छेलाई परिवर्तन गर्नका लागि एकैचोटि त हुँदैन, बिस्तारै चाहिँ अहिले चाहिँ अलि परिवर्तन भएको।
दिमागमा यसरी हालिदिएको छ कि जति नै पढे लेखेको मान्छेलाई पनि त्यो काम गर्न डर लाग्छ कि कता कता।
हजुर, डर लाग्छ लाग्छ।
मैले काठमाडौँको कुरा गर्दाखेरि पनि डरै छ, उताको त झन् कुरा गरेर साध्यै छैन। सो यो मानसिक स्थितिबाट बाहिर निकाल्नको लागि तपाईँ उपाध्यक्षको रूपमा तपाईँले कति च्यालेन्जेसहरू, कति चुनौतीहरू भोगिरहनु भएको छ?
यस्ता चुनौतीहरू त धेरै भोगेको छु, तर मलाई एउटा ऊ लागेको जो यो बाहिर सरेको बेला, मिन्स भएको बेला हामीले देवी देउताको मन्दिरमै गएर पूजा गर्नुपर्छ भन्ने होइन के। त्यति बेला हामी सुरक्षित बस्नुपर्छ, देवी देउतालाई पनि ईश्वरलाई नमान्ने भन्ने होइन, ईश्वरले दिएको वरदान हो, ईश्वरलाई नमान्ने भन्ने होइन। तपाईँको आत्मामा छ, मेरो आत्मामा छ, अर्कोको आत्मामा छ, सानोको आत्मामा छ, ठुलाको आत्मामा छ। एकैचोटि हामी मिन्स भएको बेला पूजा गर्न पनि नजाने हो त। हामी पनि अहिले पशुपतिनाथमा बाहिर भएको बेला जान अलिकति अप्ठ्यारो त लाग्छ नि, किनभने मानेको परम्परा हो।
हिचकिचाउँछौँ।
तर चाहिँ सुरक्षित सुत्नु पर्यो, उसले पोसिलो खानेकुराहरू खानु पर्यो, जो कि स्वास्थ्य प्रजनन जीवनको प्रत्याभूति हुनु पर्यो।
उसको जीवनको प्रत्याभूति हुनु पर्यो त्यहाँनिर, त्यति त खोज्या हो।
त्यो खोज्या हो एकदम एकदम।
स्वस्थ हुनु पर्यो, खान पाउनु पर्यो, विभेद रहित हुनु पर्यो, सुरक्षित हुनु पर्यो।
अहिलेको परिवेशले खोजेको त्यो, हामीले सोचेको पनि त्यो चाहिँ महिलाले सुरक्षित बाँच्न पाउनुपर्छ, सुरक्षित आफ्नो प्रजनन स्वास्थ्यलाई सुरक्षित राख्नुपर्छ भन्ने चाहिँ हामीले खोजेर।
हजुर। र साथसाथै यहाँको नेतृत्वमा आइसकेपछि, तपाईँ उपाध्यक्षको रूपमा आइसकेपछि महिला प्रतिनिधित्वको लागि अनि महिला सहभागिताको लागि कतिको पहल र प्रयासहरू गरिरहनु भएको छ?
अब महिला प्रतिनिधित्वको लागि एकदमै मैले अघि नै भने राजनीतिमा प्रतिनिधित्व मात्रै होइन, त्यहाँ चाहिँ सामाजिक क्षेत्रमा काम गर्दाखेरिको प्रतिनिधित्व हुन्छ, त्यहाँ चाहिँ घरको यावत महिलाहरू जुनसुकै काम हुने महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ र त्यसमा सुनिश्चित हुनुपर्छ भन्ने छ।
हजुर।
पर्सेन्टभन्दा पनि महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने छ। हामी अहिले गाउँपालिकामा उपभोक्ता समिति बनाउँदै गर्दा भाइटल पोस्टमा महिला चाहिँ अनिवार्य हुनुपर्छ भन्ने भनेका छौँ, किनभने महिलाहरूले आफ्नो कर्तव्य बुझ्नुहुन्छ, उहाँहरूले आफ्नो भूमिका बुझ्नुहुन्छ, कस्तो कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुराहरू बुझ्नुहुन्छ भनेर त्यो गरेका छौँ।
हो।
अर्को कुरा काम गराउने क्रममा पनि अहिले हाम्रो के छ भने हाम्रा जुनसुकै कामहरू सञ्चालन हुन्छन् गाउँपालिकामा, उपभोक्ता समितिबाट सञ्चालन हुने कामहरू हुन्छन्। मलाई लाग्छ एकदमै मैले आफैले एकदमै स्मरणीय काम, म आफै पनि एकदमै धन्यवाद पनि व्यक्त गर्छु त्यहाँ हाम्रो सबैलाई, किनभने स्वीकारिदिने सबैलाई। महिलाहरूलाई महिला दक्ष मिस्त्रीमा महिला चाहिँ नहुने अरे, महिलाहरूले सीमित तोकेको 500 रुपियाँ दैनिकी 500 महिलाहरूले पाउनुपर्छ, तर चाहिँ 800, 1000, 1400 पुरुषहरूले पाउनुपर्छ ज्याला भन्ने छ। त्यहाँ चाहिँ महिला पनि दक्ष मिस्त्री हुनुपर्छ, महिलाले पनि मिस्त्री बराबरको 800, 1000, 1400 खानेमा महिला पनि हुनुपर्छ भनेर हामीले त्यो अभियान लागि परेका छौँ।
लागि पर्नु भएको छ।
अनि यस्ता जनचेतनामूलक कार्यक्रमहरू यी एकदमै वर्षको 3 चोटि महिलाहरूलाई, विभिन्न वडाका महिलाहरूलाई, वडाका जनप्रतिनिधि महिलाहरूलाई सक्षम गराएका छौँ। यसमा त प्रतिनिधित्व गराउने वडाका जनप्रतिनिधि महिलाहरूलाई सक्षम गराउन जरुरी हुन्छ, किनभने उहाँहरूले सबै कुराहरू चिन्नुपर्छ, थाहा पाउनुपर्छ।
हजुर।
कतिपय कुरा त दुःखदायक कुरा के छ भने हामी महिला जनप्रतिनिधि पनि अनि त म त साबिकको कर्णाली, कर्णाली भन्नाले हामी स्पेसल कर्णाली 4वटा जिल्लाको कर्णाली मात्रै हो, जो कि मुगु, हुम्ला, डोल्पा, कालीकोट, जुम्ला, हामी यो जो 5वटा जिल्ला जोडिएर साबिकको कर्णाली अञ्चल छ, ती कर्णाली अञ्चलका महिलाहरू अनि त कान्छो जिल्ला कालीकोट, हामी त एकदमै म त त्यो भन्दैन कि धेरै सम्भावना बोकेको कालीकोट मान्छु कि हामी एकै यो यति टाढासम्म हामी नजोडिएका मात्रै हो, बाटोघाटो पनि नभएको मात्रै हो, तर चाहिँ सम्भावना धेरै भयो,
हो। सम्भावनाको दृष्टिकोणबाट एकदमै प्रचुर भएको।
धेरै भएको, राज्यको त्यहाँ दृष्टिकोण नपुगेको हाम्रो मेरो जिल्ला हो, राज्यको दृष्टिकोणबाट अलिक टाढा बसेको जिल्ला।
हजुर। यस्तो अवस्थामा पनि काम गरिरहनु भएको छ, त्यो नै ठुलो कुरो हो।
एकदम
यहाँले कहिले आफ्नो जीवनकालमा महिला भएको कारणले गर्दाखेरि अवसर गुमाउनु भएको अथवा गुमाउन लगाइएको, गर्न नपाइएका अवस्थाहरू कतिको भोग्नु भएको छ?
भोग्न त जीवनमा धेरै भोग्यो होला, तर चाहिँ एकदमै अस्मरणीय जीवनको भोगाई, जो कि 8 वर्षमा बुवा बित्नुभयो, 9 वर्षमा मुवा बित्नुभयो, अनि मुवा बुवा बितिसकेपछि मेरो पढाइको बाधा भयो। यो स्थानमा मैले अलि अगाडि आउनुपर्नेमा अनि बिहा गरेँ। बिहा गरिसके मेरो बुवा र मुवाको भूमिका मेरो श्रीमानले खेल्नुभयो, यो स्थानमा ल्याउनका लागि धेरै सहयोग गर्नुभयो।
हजुर।
त्यसो भएको हुनाले म त्यो कारणले पछि परेको भन्ने लाग्छ मलाई।
हजुर। यसलाई म चाहिँ ढिला मान्दिनँ, ढिलै भए पनि आउनुभयो, नआइदिनु भए भए समस्या हुन्थ्यो, आइदिनु भयो नेतृत्वमा।
लाग्नु पर्दो रहेछ, निरन्तर लाग्नु पर्दो रहेछ, मानसिकतामा लिनु पर्दो रहेछ। यो ठाउँमा म चाहिँ जानुपर्छ र मैले केही न केही गर्नुपर्छ समाजका लागि भनेर सोच्नु पर्दो रहेछ, तर चाहिँ अवश्य पुग्दो रहेछ भन्ने कुराहरू पनि
हजुर। म्यामलाई जीवनमा एकदमै धेरै सम्झना लायकको क्षणहरू मैले सेयर गर्नुहोस् न भनेर भन्यो भने कुन क्षण भन्न चाहनुहुन्छ?
म एकदमै धेरै कुराहरूमा सम्झना त धेरै कुराहरू पनि होलान्। म चाहिँ समूहबाट राजनीति यात्रा सुरु गरेको, चुलो र चौकोबाट अघि नै मैले भनिसकेँ, चुलो र चौकोबाट मैले राजनीति यात्रा सुरु गरेको हो।
हजुर।
तर चाहिँ मैले सम्झनै लायकका कुराहरू समूह समिति के अरे सहकारीमा म महिला सञ्जालमा काम गरेँ, अनि त्यसपछि अब त्यसै गरी पार्टीभित्र आबद्ध भएर आज यो स्थानमा आइएको छ। तर चाहिँ यति गर्दै गर्दाखेरि मैले एकदमै म सम्झिने खालको, म यो नेतृत्व गर्दै गर्दा एकदमै सम्झिने खालको मलाई के लाग्छ भने म यो उसमा हाम्रो एउटा मात्रै क्याम्पस छ, कालीकोट जिल्लाको तिला बहुमुखी क्याम्पस थियो त्यति बेला, अहिले त छन् 3-4वटा।
हजुर।
म क्याम्पसको व्यवस्थापन समितिको चुनाव महिलाबाट मलाई लडाइएको थियो।
हजुर।
म खाना पकाउँदै थिएँ, चुनावमा जित्नुभयो है, एक दाई हुनुहुन्थ्यो हाम्रो मुक्ति दाईले, धर्मा धर्मा तिमी विजय भयौ है, छिटो आऊ अब शपथ खान बोलाउँछ, तिमी विजय भयौ भन्नुभयो। मलाई चुनाव जितेको फिल चाहिँ त्यति बेला, चुनाव पहिलोचोटि भएको हुनाले त्यति बेला भएको स्मरण।
पहिलोचोटि त्यो भयो। हजुर, त्यो स्मरण छ। जिन्दगीमा कुनै कुराको पछुतो छ म्याम हजुरलाई?
पछुतो त अब नहुने कुरै भएन, समयमा पढ्न पाइएन, पछुतो चाहिँ त्यो भयो।
हजुर।
र अर्को कुरा अब यो पछुतो सम्झिँदै गर्दाखेरि हाम्रो कालीकोट जिल्ला शिक्षालाई कसरी त्यहाँका किशोरीहरूलाई अगाडि ल्याएर हामीले त्यहाँका किशोरीहरूलाई किशोरी शिक्षा सञ्चालन गरेर पनि यो स्थानमा ल्याउनुपर्छ। हरेक कुराको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ महिलाहरूलाई सक्षम बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
आफ्नै भोगाइबाट पनि तपाईँले त्यो नेतृत्वमा ल्याउनु भयो।
आफ्नो भोगाइबाट यो पछुतो, मेरो पछुतो म त्यहाँ व्यक्त गरेर मलाई लाग्छ महिलाहरूलाई स्कुलबाटै सुरु गर्नुपर्छ।
हो। त्यसमाथि तपाईँहरूले एउटा यस्तो पदमा हुनुहुन्छ जुन पदबाट तपाईँले धेरै राम्रा कामहरू गर्न पाउनुहुन्छ, शिक्षा प्राथमिकतामा राखेर पनि गरी पनि रहनु भएको छ होला।
एकदम गरिसकेँ।
अब अघि भन्नुभयो यहाँले विद्यालय व्यवस्थापनको चुनावमा जित्दा त यहाँलाई त्यति खुसी लाग्यो, अब चुनावका कुरा गरिहालौँ।
हजुर,
टिकट पाउन कतिको सकस भयो होइन, त्यसपछि मत माग्नलाई कतिको समस्या भयो, अनि विजयसम्मको यो छोटकरीमा हामीलाई यात्रा बताइदिनुहोस् न।
यो मलाई मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा अब साबिका कर्णालीमा अब महिलाहरू अलिकति अब पार्टीले रुचाएकै थियो मेरो गाउँपालिकामा दिन सकस चाहिँ भएको थिएन, तर चाहिँ गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ यो स्थानमा आउनका लागि महिलाहरू, किनभने महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर हुँदैनन्, महिलाहरू पैसा खर्च गर्न अलिकति हिचकिचाइ गर्छन्, किनभने हुँदैन उहाँहरूसँग, नभइसकेपछि त उहाँहरूले सोच्नु पनि स्वाभाविक हो, किनभने प्रतिशतात्मक सोच छ।
हजुर, नभइसकेपछि के गर्नु?
अहिले पनि हामी पुरुषहरूलाई हामी आफै आत्मनिर्भर छैनौँ, पुरुषहरूको भरमा छौँ। अनि त्यो भएको हुनाले महिलाहरू अलिकति खर्च गर्न हिचकिचाइ गर्छन् कि अर्को गर्छन् कि भन्ने कुराले पनि पछाडि पार्छ जस्तो लाग्छ मलाई।
र चुनाव जितेको त्यो समय एकचोटि सम्झिनुहोस् त, कस्तो थियो?
ठिकै थियो, मलाई एकदम ठिकै खुसी थिएँ, किनभने महिलाहरूका केही कुराहरू म गर्न सक्छु, त्यो मेरो सपना थियो।
ठिकै थियो, ठिकै थियो। खुसी हुनुभएको थियो महिला दिदीबहिनीहरू?
त्यहाँका महिलाहरूलाई उद्योग सञ्चालन गरेर अथवा केही गरेर काम गर्नुपर्छ भन्ने, त्यहाँका महिलाहरूलाई चेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्नु छ, यहाँका महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनु छ, यहाँका महिलाहरूलाई राज्यका कुन जुनसुकै निकायमा हुनुपर्दा महिला सक्षम भएर प्रतिनिधित्वको हिसाब मात्रै होइन, अर्थपूर्ण सहभागिता हुने गरिकन त्यो गराउनुपर्छ र हुनुपर्छ भन्ने थियो। मेरो सपना साकार हुन्छ भन्ने थियो, म त्यो खुसी भएँ।
हजुर, भनेपछि मलाई तपाईँको सपना के हो भनेर सोध्नु मन थियो, सपना यहाँले भनिहाल्नुभयो, साकारतर्फ पनि लागेकै छ। अब उपाध्यक्षको रूपमा यहाँको कार्यकालको धेरै समय बाँकी छैन, अधिकांश समय के काम गर्नुभयो र खुसी लाग्दा कामहरू के के हुन् भनेर तपाईँले सेयर गरिसक्नु भएको छ। बाँकी जुन समय बाँकी छ नि धर्मकला म्याम, यो बाँकी समयमा कस्ता कस्ता योजना, कस्ता कस्ता कामहरू ल्याउने सोचमा हुनुहुन्छ यहाँ
यो बाँकी समयमा मलाई लाग्छ यो बाटो खनेर बिल्डिङ लगाएर मात्रै विकास हुँदैन। मान्छे, त्यहाँका मान्छेको, मान्छे भने हजुर हाम्रो लोकल भाषा, त्यहाँका
जनता?
जनताको जीवन स्तरलाई परिवर्तन गर्ने अभियान चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा धेरै कुराहरूमा हामीले जो संविधानले सुनिश्चित गरेका अधिकारहरू त्यहाँका महिला, दलित, जनजाति, पछाडि परेको वर्ग, एकल महिला लगायतका पछाडि परेको वर्ग, परेको भन्दा पनि म त पारिएको भन्छु, यो राज्यले पारिएको, यो प्रतिशतात्मक सोचले पारिएको, परम्परागत सोचले पारिएको यो समाजलाई परिवर्तन गर्नका लागि निरन्तर लाग्नुपर्छ जस्तो लाग्छ।
हजुर, पारिएको।
आउने पुस्ताले पनि यो काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब यो वर्षको सी लिड्स आइकनको एकदमै प्रत्याशी दावेदारको रूपमा मैले यहाँसँग कुराकानी गर्ने मौका पाएँ, असाध्यै खुसी पनि लाग्यो। यहाँको नेतृत्वमा कालीकोटको शुभकालिका गाउँपालिका अझै प्रगति गर्दै जाओस्, अझै महिला मैत्री हुँदै जाओस्, तपाईँले बोक्नुभएका सारा सपनाहरू पुरा हुने जोस, जाँगर र हिम्मत पनि यहाँलाई आओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र
हजुरको आशीर्वाद लागोस् र विशेष गरी आज म यो कल्प इम्पावरमेन्ट संस्थालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुरसँग भेट काँधे हुनु, म त दुर्गम जिल्ला कालीकोटको मान्छे, अनि हामी त केही काम भयो भने सीमित कामका लागि आउनुपर्छ र गइहाल्नुपर्छ।
हजुर, हो,
हजुरहरूलाई कहिले पनि मैले त फेसबुकमा पनि देखेको थिइनँ। मिस नेपाल भनेपछि ओहो हामीले भेट्नु भनेको भगवान् भेट्नु जस्तो लाग्थ्यो, होइन लाग्थ्यो, हामीलाई लाग्थ्यो, किनभने मिस नेपाल भनेपछि ठुला ठुला राज्यका ठुला ठुला मान्छे भनेपछि लाग्थ्यो।
त्यस्तो केही होइन। हजुर हजुर
तर चाहिँ मलाई लाग्छ आज यो तपाईँहरूसँग बस्ने जमर्को मिलाइदियो, यसका लागि म हृदयदेखि यो कल्प इम्पावरमेन्ट संस्थालाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर,
र अर्को कुरा, हामी यो फर्स्ट आउने नआउने भन्ने कुरो भन्नुभन्दा पनि हजुरहरूसँग भेट गराइदियो, भेट भयो, आउला या नआउला, म फर्स्ट हुनु र नहुनुमा छैन, भेट भयो मेरा लागि दुर्लभ अवसर, दुर्लभ अवसर यो हो, मेरा लागि एकदम सौभाग्यको अवसर पनि हो।
सिकाइ पनि त भयो नि। हो हो हो,
हजुरहरूसँग भेट भयो। विशेष गरी त अझै पनि म त यो आयोजक संस्थालाई एकदमै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, जो कि हाम्रा महिला नेताहरू हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गरेका महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई प्रत्यक्ष देखेर उहाँहरूका लेखहरू कहिले कसो उहाँहरूलाई फेसबुकमा हेर्न पाएका थियौँ, प्रत्यक्ष उहाँहरूका कुराहरू सुन्न पाइयो, नजिकमा हात छोएर दर्शन गर्न पाइयो।
हजुर।
यसका लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
कल्पलाई साँच्चै धन्यवाद पनि दिनुपर्छ, किनभने तपाईँ र म बिचको पुल मात्र होइन, आज तपाईँलाई पुरा नेपाली जनताहरूले हेरि पनि रहनु भएको छ। र यो कुर्सीमा बस्ने जनप्रतिनिधिज्यूहरूसँग कुरा गरिरहँदाखेरि, महिला जनप्रतिनिधिज्यूसँग कुरा गरिरहँदाखेरि मलाई त मैले जिन्दगीमा के पनि गरेर रहन्छ भन्ने आभास पनि भयो है। तपाईँले आफ्नो पदलाई, आफ्नो पोजिसनलाई, आफ्नो सामर्थ्यलाई यति लगानी साथ काम गरिरहनु भएको छ। एक महिलाको विभेद आफैमा छँदैछ, त्यसलाई चिरेर नेतृत्वमा आएर त्यो नेतृत्वलाई काम गरेर देखाउनु पर्ने आँट भनेको त साह्रै ठुलो हो। त्यसलाई मैले नमन पनि गरेँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, हजुरको आशीर्वाद लागोस्।
हस्।
हस्, धन्यवाद।